र यति बेला हुनुहुन्छ सामाजिक अभियन्ता तथा युवा नेता पुन्य गौतमजी हुनुहुन्छ। हजुर, स्वागत छ सर।
धेरै धेरै धन्यवाद, नमस्ते।
भारतको जम्मु–कश्मिरनिर ठुलो हमला भयो। आतङ्कवादीले चाहिँ हिजो एकदम भयानक तरिकाले गोली हानी 26 जना जतिको हत्या गरेको छ। हजुरले कसरी हेरिरहनु भएको छ? ठुलो भयानक घटना भयो। त्यस पछाडि भारतका सम्माननीय प्रधानमन्त्री विदेश भ्रमण हुनुहुन्थ्यो र त्यो घटना पछाडि उहाँ आफ्नो भ्रमण क्यान्सल गरी फेरि स्वदेशमा फर्किँदै हुनुहुन्छ।
अब मानवताको जगै हल्लाउने, मानवीय संवेदनालाई छेदविच्छेद बनाउने टाइपको विभत्स आतङ्कवादी हमला भयो जम्मु काश्मीरमा। त्यहाँका टेररिस्टहरू जो विगत कैयौँ वर्षदेखि अवाञ्छित क्रियाकलाप गरिरहेका छन्, उनीहरूले व्यक्ति हत्याको बाटो रोजेका छन्। आतङ्क फैलाउने, लासहरूको ढेर बनाउने र फिल्मी स्टाइलमा बस्ती उजाड्ने जुन ढङ्गको एउटा पाप कर्म गरेका छन्, त्यसको पराकाष्ठा हिजो जम्मु कश्मीरमा भयो। त्यहाँ भएको आतङ्कवादी हमला यानि कि टेररिस्ट अट्याकमा नेपाली समेत परेको भन्ने अपुष्ट कुरा आएको छ। तर यो अझै पनि पुष्टि हुन बाँकी छ भन्ने कुरो पनि छ। अर्कोतिर वास्तवमा नेपाली परेको भन्ने कुरो पनि आएको छ। अब यथार्थ के हो वास्तवमा यो विषयमा घोत्रिनु अगाडि म त्यहाँ त्यो आतङ्कवादी हमलामा परेर जसले आफ्नो अमूल्य जीवन गुमाउनु भयो, हमेसाको लागि भगवानको प्यारो हुनुभयो, त्यहाँ मारिएका सम्पूर्ण व्यक्तित्वप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। अलविदा, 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 हार्दिक श्रद्धाञ्जली। भगवानले वैकुण्ठमा बास दिउन्, म यही भन्न चाहन्छु। र त्यहाँ जुन विभत्स आतङ्कवादी घटना भएको छ, त्यो घटनामा जो जो संलग्न भए अपराधी, सुन्नमा आएअनुसार उनीहरूको पनि क्रमशः इन्काउन्टर भइरहेको छ। किनभने पाप गर्ने मान्छे पापैबाट सिद्धिन्छ र त्यहाँ जुन ढङ्गको अत्यन्तै रक्तरञ्जित खुनी हमला भएको छ, यसको त्यो बर्बर घटनाको, त्यो आतताई आतङ्ककारी क्रूर घटनाको कुन शब्दमा म निन्दा गरौँ? मसँग I have no words, म निशब्द भएको छु। त्यसको निन्दा भर्सना गर्ने मसँग शब्द नै भएन। र परिवारजन जो शोकको तलाउमा डुब्नु भएको छ, उहाँहरूप्रति पनि म एकदमै हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र परिवारजन लगायत आफन्तहरू अहिले कुन पीडामा हुनुहुन्छ यो अवर्णनीय छ। र जो त्यो घटनामा परेर ज्यान गुमाउनु भएको महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली भन्दै यथार्थ के रहेछ त्यो विषय म अलिकति तपाईँलाई रिपोर्टकै रूपमा प्रस्तुत गर्न चाहन्छु।
होइन, त्यहाँ त टुरिस्ट एरिया जो घुम्ने ठाउँ भन्छन् नि एउटा, त्यहाँ टुरिस्ट एरियामा चाहिँ उहाँहरूले गरिरहेको कार्यक्रम,
हो, त्यो पर्यटकीय क्षेत्रमा जुन ढङ्गको प्रोग्राम भइरहेको थियो त्यहाँ नै यस्तो खुनी हमला, रक्तरञ्जित हमला भएको छ।
त्यहाँ त हिन्दू युवाहरूलाई मात्रै, हिन्दू मान्नेलाई मात्रै छानेर गोली हान्ने हत्या भयो।
अहिले चुनी चुनी हत्या गरिएको छ। अब अलिकति यथार्थ के हो म तपाईँलाई विस्तृतमा बताइदिन्छु। अब समाचार यस्तो छ, जम्मु कश्मीरमा भएको आतङ्कवादी हमलामा नेपाली परे नपरेको पुष्टि गर्दैछौँ भनेर प्राइम मिनिस्टर केपी शर्मा ओलीज्यूले स्टेटमेन्ट दिनुभएको छ। यो विषयमा एउटा न्युज आएको छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। जम्मु कश्मीरको पहलगाममा भएको आतङ्कवादी हमलाको नेपाल सरकारले निन्दा गरेको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरी पर्यटकमाथि भएको हमलाको कडा शब्दमा निन्दा गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना तथा घाइतेहरूको शीघ्र एवं पूर्ण स्वास्थ्य लाभको कामना गरेको हो। नेपाल दुःखको यो घडीमा भारत सरकार नेपाल दुःखको यो घडीमा भारत सरकार र त्यहाँको जनतासँगै दृढ ऐक्यबद्धता प्रकट गर्दछ। नेपाल सबै प्रकारका आतङ्कवादहरूको निन्दा गर्दछ। यो हाम्रो दृढ अडान हो। आतङ्कवादका यस्ता जघन्य कार्य सर्वथा अनुचित छन्, विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि घटनाको निन्दा गर्दै दुःखद घडीमा नेपाल भारत सरकारको साथमा रहेको बताएका छन्। आतङ्कवादको कुनै पनि रूप र प्रकटीकरणको नेपाल सरकार भर्सना गर्दछ, प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा लेख्नु भएको छ। उहाँले आक्रमणमा नेपाली नागरिक पनि परेको भन्ने विवरण प्राप्त भएको र त्यसको पुष्टिको लागि सम्बन्धित निकायहरूसँग सरकारले समन्वय गरिरहेको बताउनुभयो। भारतीय सञ्चार माध्यमका अनुसार उक्त आक्रमणमा परी 26 जनाको ज्यान गएको छ भने अन्य 10 जना सख्त घाइते भएका छन्। मृतकमध्ये अहिलेसम्म 2 जना विदेशी नागरिक, 1 जना नौसेना जवान र 2 जना स्थानीयको पहिचान खोलेको सञ्चार माध्यमहरूले जनाएका छन्। गोली चलेको आवाज सुनेपछि सुरक्षाकर्मीहरू पहलगाम पुगेका थिए। मिनी स्विजरल्यान्ड भनेर चिनिने पर्यटकीय क्षेत्र पहलगाम श्रीनगरबाट करिब 90 किलोमिटर टाढा पर्छ। यो पर्यटकहरूबीच निकै लोकप्रिय गन्तव्य स्थल हो। घटनास्थलमा हिँडेर वा घोडाबाट मात्रै जान मिल्ने भएकोले उद्धार काम कठिन भएको सम्बन्धित अधिकारीहरूले बताएका छन्। यस घटनामा भएको यस वारदात घटनामा कम्तीमा पनि 12 जना अस्पतालमा भर्ना भएको र उनीहरूको अवस्था सामान्य रहेको स्थानीय डाक्टरहरूले बताएका छन्। The resistance front, यसको टेररिस्ट त्यो समूहको नाम चाहिँ the resistance front भन्ने रहेछ। यो सायद लस्कर तैयबा वा अथवा त्यहाँको अल कायदाको कुनै ब्रान्च होला, the resist front भन्ने त्यो समूहले घटनाको जिम्मेवारी लिएको जनाएको छ। यो आक्रमण विगत केही वर्ष यताकै सबैभन्दा ठुलो नागरिकमाथिको आक्रमण भएको अधिकारीहरूले बताएका छन् भनेर यहाँ सबै कुराहरू आएको छ। र यो साह्रै दुःखद कुरा हो कि 26 जनाको एउटै चिहान हुने गरी जुन आतङ्कवादीहरूले आक्रमण गरेका छन्। आतङ्कवादीहरूको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, राष्ट्रियता हुँदैन, पहिचान हुँदैन। आतङ्कवादी भनेका आतङ्कवादी हुन्। आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन तीन लोक, 14 भुवन, जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ र खुनको बदला खुनमा सायद जान सक्छ। अब हुन त कानुनी कारवाही पनि होला, हामीले बुझेसम्म त्यहाँ अब search cordon and search operation पनि चलाइएको छ र आतङ्कवादीहरू चारैतिरबाट असुरक्षित छन्, उनीहरू थुनिएका छन्, घेराबन्दीमा छन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने कश्मीर, जम्मु–कश्मीर अत्यन्तै सुन्दर ठाउँ हो। त्यो सुन्दर ठाउँमा जुन कुरूप घटना घटेको छ, हाम्रो आङ सिरिङ्ग हुने गरी जुन अमानवीय घटना घटेको छ र त्यो खास गरी भन्ने भने धार्मिक अतिवादीहरू जसले हिन्दू वैदिक सनातनीलाई छानी छानी उनीहरूले मारेका छन् र उनीहरूका श्रीमतीहरूलाई पनि त्यहाँबाट भगाइएको, आइमाई केटाकेटीहरूलाई भगाइएको, तर अरूलाई विभत्स तरिकाले हत्या गरेको र एकजना समथिङ नरेश नाम गरेको व्यक्ति पनि त्यो घटनामा परेको र अर्को एकजना पनि परेको हुन सक्ने भन्ने कुरा आएको छ। जोसुकै होस्, जहाँसुकैको होस्, आतङ्कवादी हमला भनेको भयङ्कर नृशंस हुन्छ। चाहे त्यो गाजामा भएको, प्यालेस्टाइनमा भएको आतङ्कवादी घटना होस्, चाहे ग्लोबल भिलेजभित्र, यो विश्वभित्र जहाँभित्र भए पनि, जहाँ भए पनि, नेपाल, भारत, अमेरिका, युरोप जहाँ भए पनि त्यो निन्दनीय हो। र यस खालको घटना, यो राक्षसी वृत्ति, यो दानव जस्ता, शैतान जस्ता, यमराज जस्ता यी खतरनाक कुतत्त्वहरूले कसरी गर्न सके? यमराजले पनि निष्पक्ष न्याय गर्छन्, तर हेर्नु त मानवताका यी कट्टर दुश्मनहरूले मान्छेको खुन पिएको यो खुनी हमला हिन्दी फिल्मको पर्दामा मात्रै देख्न पाइन्छ। र आज दिनदहाडै कश्मीरमा यो घटना घटेको छ र सुरक्षाकर्मीको पनि लापरवाही हो। त्यहाँ कडा सेक्युरिटी दिनुपर्थ्यो त्यस्तो ठाउँमा, त्यो पनि रहन्छ। कसरी दिनदहाडै घुसपैठ गरेर आतङ्कवादीहरूले कत्लेआम गरे, नरसंहार गरे, होलोकास्ट गरे, जेनोसाइड गरे, तपाईँले देखिरहनु भएको छ। यसको कारण अब इन्डियामा वास्तवमा भन्ने हो भने फेरि साम्प्रदायिक दङ्गा नभड्किएला भन्न सकिँदैन, नभड्कियोस्, हामी भगवान्सँग प्रार्थना गरौँ। तपाईँ अल्लाह मान्नुहुन्छ, कोही क्रिस्चियन होलान्, कोही के होलान्, कोही बौद्ध मार्गी होलान्, कोही प्रकृति पूजक होलान्, हामी वैदिक सनातनी हौँ, हिन्दू हौँ, तर यसको मतलब सर्वधर्म समभाव, धर्म फरक भए पनि मान्छे मान्छे हो भन्ने हिसाबले व्यवहार नगरेर जुन शैतानी राक्षस विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा खुङ्खार अपराधीले जसरी आफ्नो हात रगतले कटकटाएको छ, अपराधीहरू चैनले बाँच्न सक्ने छैनन्। उनीहरूलाई दैविक दण्ड पनि हुन्छ, कानुनी पनि हुन्छ।
भारतका आदरणीय प्रधानमन्त्रीज्यूले अब यसलाई कसरी अब छानबिन गर्नको लागि निर्देशन दिन्छन्?
एक हिसाबमा भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी आफै अतिवादी हुनुहुन्छ। मैले यो फ्याक्ट तपाईँसँग राख्नुपर्छ। उहाँले धार्मिक अल्पसङ्ख्यकमाथि निरन्तर जुन ढङ्गले पिसिरहनु भएको छ, उहाँ धार्मिक आधारमा राजनीति गर्ने व्यक्ति हुनुहुन्छ। वास्तवमा नरेन्द्र मोदी र उनका पार्टीका पदाधिकारीहरूले एक हिसाबले धार्मिक सहिष्णुता कायम गर्ने काम गर्नुपर्छ।
यसै त गुजरात काण्डको उहाँमाथि इल्जाम धेरै अगाडि थियो। यो घडीमा उहाँको निन्दा भर्सना त गर्न चाहन्न, तर उहाँले अपनाएका नीतिहरूको क्रूर परिणाम यो देखियो। उहाँले के गरिदिनु भयो भने अब जस्तो सर्वधर्म समभावको नीति लिनुपर्नेमा, राज्यको कुनै धर्म हुँदैन भन्नुपर्नेमा सेकुलरिजमको अभ्यास छ नि त त्यहाँ, यहाँ पनि छ।
होइन, नेपालमा भारतमा यो यस्तै खालको चाहिँ धर्मको विषयमा ऊ भइरहेछ। अलि बढी जसो भारतमा चाहिँ प्रधानमन्त्री स्वयंले चाहिँ धर्मलाई अलिकति चाहिँ उहाँले अलि आस्था बढी देखाएको कारण नै त्यो घटना भएको हो नि त।
होइन, यस्तो हो, अतिवाद जहाँ पनि खति निम्ताउने कारण बन्छ, अतिले खति निम्ताउँछ। यो मध्यकालमै एउटा प्रब्लम देखा परेको थियो। मध्य युरोपमा पोप र तोपको शासन थियो। एकातिर तोप पड्किन्थ्यो, अर्कोतिर पोप पादरीहरूको ज्यादती थियो। त्यो देखेर नै सायद कार्ल मार्क्सले त्यतिखेर धर्म अफिम हो भन्नुभएको थियो। वास्तवमा धर्म अफिम हो भनिरहँदा फेरि यता वैदिक सनातनी हाम्रो हिन्दू धर्मको विषयमा उहाँले हिन्दू त त्यतिखेर थियो थिएन, पछि नै अस्तित्वमा आएको हो, त्यस विषयमा उहाँले इन्टरप्रिटेसन गर्नुभएको छैन। वास्तवमा हामी वैदिक सनातनी हौँ के खासमा, अनि वेदबाट निश्रित आचरणमा हामी जान्छौँ। तपाईँलाई एउटा कुरा भनिहालौँ, धर्मको आधारमा शासन गर्ने कुराले समाजलाई विभाजित गर्छ। धर्मले जोड्नुपर्छ, तोड्नु हुँदैन। यो तेरो धर्म सानो, मेरो धर्म ठुलो, त उचो म निचा, काहीँ जातिको कुरा हुन्छ, साम्प्रदायिक हुन्छ। जस्तो रुवान्डामा हुटु र तुट्सीको बिचमा ठुलो द्वन्द्व भयो। त्यसकारण यो जो अप्रिय घटना जम्मु–कश्मिरमा घटेको छ, योभन्दा अगाडि पनि यस्ता घटनाहरू हुन्थे, तर यसरी सामूहिक रूपमा एकै ठाउँमा 26 जनाको एकै च्यान, एउटै एक च्यान बनाउने काम चाहिँ भएको थिएन। यस्तो नहोस् पनि। र ती आतङ्कवादीहरू राक्षस हुन्, कडाभन्दा कडा दैविक दण्ड पनि हुन्छ र कानुनी दण्ड पनि हुन्छ, होस्।
हस् त, समय दिनुभयो। अन्तिममा केही छ हजुरको?
अन्तिममा म यही भन्छु कि भारतमा भएका घटनाको प्रभाव नेपालमा नआओस्। बाछिटाहरू त पर्न सक्छन्। नेपालमा पनि अस्ति वीरगन्जमा हुलदङ्गा हुन खोजेको थियो, धन्न प्रशासनले कन्ट्रोलमा लियो कर्फ्यू लगाएर। नेपालमा यो वा त्यो बहानामा
होइन, वीरगन्जमा पनि तपाईँको हतियारसहित आयो क्या त्यहाँ,
धार्मिक द्वन्द्व, साम्प्रदायिक हो, साम्प्रदायिक धार्मिक दङ्गा भड्काएर नेपालको शान्त वातावरण जहाँ शान्तिका परेवाहरू उडिरहेका छन्, यो ठाउँलाई तनावग्रस्त बनाउन केही शैतानहरू लागि परेका छन्।
अनि देशभक्त नेपाल प्रहरीको दाँतै दाँतै भाँचियो भएर बिचरा।
यस्तो हुन दिनु हुँदैन। हामी मिलेर जानुपर्छ। हामीले कसैमाथि पनि पेलपाल झेलझाल ठेलठालको नीति लिनु हुँदैन। र अन्तिममा म के भन्छु भने अहिले संयुक्त राष्ट्रसङ्घको महासचिव रहनुभएका एन्टोनियो गुटेरेसको एउटा भनाइ छ, हामीले तपाईँ हामी बिचमा माया प्रेम र सद्भाव कायम गऱ्यौँ भने, एकअर्काको बिचमा पुलहरू जोड्यौँ भने, माया प्रीतिका सद्भावका पुलहरू जोड्यौँ भने कहीँ पनि हिंसा हुँदैन। बुद्धको मार्ग छ, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि। हामीले बाँच्नुपर्छ, बचाउनुपर्छ, बस यही भन्छु। तर जो आतङ्कवादी छ, जसले आतङ्कको आडमा धर्मको राजनीति गर्न खोज्छ, त्यसको सत्यानाश सर्वनाश हुन्छ, दैविक दण्ड पनि हुन्छ र तिनीहरूलाई कडाभन्दा कडा कानुनी कारवाही पनि गर्नुपर्छ भन्दै तपाईँ
कुनै छिमेकीको मैले एउटा जोड्न चाहेँ हजुर, कुनै छिमेकी देशले त्यस्तो गर्न गरे हो कि न? पाकिस्तान नजिक छ।
अहिले यसो गरौँ। अब हामीले पहिला तथ्य बुझ्नुपर्छ। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, पञ्चशीलतामा विश्वास गर्छौँ। तथ्यहरू आउँछन्। अब भारतीय मिडिया अलि हावादारी पनि छन्। हुन त भारतमा अर्को एउटा सनसनीखेज घटना, त्यहाँ एकजना डिजिपी प्रहरी प्रमुख, एउटा कर्नाटक प्रान्तको प्रहरी प्रमुखलाई उनको श्रीमतीले विभत्स तरिकाले हत्या गरेको कुरा पनि मिडियामा आएको छ होइन। उनी रङ्गीन थिए, मनमौजी थिए, के थिए, एक्स्ट्रा म्यारिचुअल अफेयरहरू थियो। आफ्नो फार्म हाउसमा उनीमाथि हत्या गरिएको घटनालाई पनि छायामा पारेर यो घटना घटेको छ। र म यति भन्छु कि हामीले हरेक किसिमको सहिष्णुता कायम गर्नुपर्छ, यही न्याउमा द्वन्द्व भड्काउनु हुँदैन। म यही भन्छु र धन्यवाद दिन्छु। Thank you so much, धन्यवाद।
हस् त, धन्यवाद।
र एसटिसी मिडिया निरन्तर दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दैछ। तपाईँहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना। Thank you.